मर्निङ। ओहो, बिहान बिहानै हेर्नु त पथरीतिरको वेदर कस्तो छ, पुरा हुस्सु लागिरह। अहिले चाहिँ बिहानको 6:30 हुन आँट्यो, यस्तो हुस्सु आइरहेछ हेर्नु त। पर पर त कस्तो क्या पुस माघ जस्तो भइरह। के उठेर पनि यहाँ बोजूसँग खेल्दैछ तातो भएर। मै बुकुलु।
हाई भन्नु, हाई मामु भन्नु, हाई मामु भन्नु।
गुड मर्निङ छोरी, गुड मर्निङ। ओके, हेर्नुहोस् त यो के चिज हो साथीहरू, खनौ त।
माछी मोची
बिचरा मेरो अङ्कल र मामाले मलाई मनपर्छ माछा भनेर, मेरो अङ्कल र मामाले मलाई ल हो र मलाई मनपर्छ भनेर बिचरा ल्याइदिनु भएको रहेछ हिले।
घिन लाग्छ, मलाई घिन लाग्छ। ए उफ्रिन्छ हौ, त्यो उफ्रिन्छ।
अब म यसको अचार बनाएर खान्छु।
मान्छे राक्षसै हुन्छ के, राक्षस।
मैले त यो
राक्षस हो तपाईँ, राक्षस हो।
म राक्षस होइन,
सबै राक्षसै हुन्छ, मासु खानेहरू राक्षसै हो नि।
कस्तो दामी हेर्नु त, हिले हिले बल्छीमा गरेर ल्याइदिनु भएछ बिचरा।
तर म राक्षस हुन तयार छु।
मलाई मनपर्छ नि त, अनि हिलेको माछाको अचार खानु कस्तो मन लागिरहेको थियो ठिक्क।
धोका दिएर यो।
अनि अङ्कल र मामाले बल्छीमा उनीहरू ल्याइदिनु भएछ। Thank you.
तर कस्तो ठुल्ठुलो क्या।
अबि ओइ निस्किनु पो खोज्छ त, निस्क्यो मम्मी, निस्क्यो
म छिराउनु भाग्यो बेचारा।
निस्क्यो। साने साने के रहेछ?
माता।
माछा
माछा रहेछ। ऊ फुतफुती आ गर्नु खोज्छ। साने खाने हो माछा?
हाम फाल्नु खोज्छ, हाम
दाने दाने।
दाने दाने।
जाने ल जान्छ।
ल अब यस्तै चल्दैछ हाम्रो चाहिँ। आमामामामा के हो यो, एकचोटि भान्सामा छिरो कि टाङ टाङ टुङ नगरी हुँदैन।
होइन क्या दिदी, म यहाँ यो खिच्दैछु।
आया मम्मीले चाहिँ त्यहाँनिर अब बनाउनु,
ल
मम्मीले खरानीमा माछाको कत्ला भुत्याउँदै हुनुहुन्छ अब।
लानु त।
आया
अब जानु त, अब किन भएको होइन?
ऊ अब मम्मी यसको त पुरा खुट्टा लाग्छ। ओइ ओइ ए यसलाई त मार्नै पर्छ होला नि मात्र बाँच्छ उयो। अब आमा हाम्रो मम्मी चाहिँ माछा मार्नु अनि उयो कुखुरा मार्नु भनेपछि चाहिँ एक नम्बरै हाम्रो मम्मी।
त्यसको कोही लाग्छ, कोही बेला कोही बेला लाग्दैन।
लु त
है त साने लडाउला, पत्रो रहेछ हौ।
ल है साने साने आयो है आयो है,
मलाई दिन्छ गेमा।
अँ, हात गनाउँछ।
डेमा
हात गनाउँछ साने।
त्यो छुटेर माछा सुकाउँछ पनि खानु।
ओहो लु त पिलितै पिलितै
त्यो ठिक्क खोज्दै सानो खालको खान्छ नि।
मेरो छोरीलाई पनि बाहिर डुल्नु मन लाग्ने।
सानो तिमी खान्छौ माछा? सायन सायन त्यो
औ।
मलाई फेरि यस्तो खालको माछा चाहिँ अति मनपर्छ क्या, त्यो बजारतिर पाउने भन्दाखेरि चाहिँ नि हो यस्तो
माछा मिठो लाग्छ? तिमीले खान्छौ? कस्तो हुन्छ? मिठो हुन्छ।
लोकल हो नि त यो।
माछा लोकल चाहिँ। पहिला पहिला हाम्रो मम्मीले साह्रै मार्नुहुन्थ्यो माछा, आजभोलि त सक्नुहुन्न मार्नु।
अब छोड्ने माछा मार्नु
पहिला त आमामामामा कुरै नगर्नु साथीहरू, बट्टा बट्टामा माछा त कति हो कति सुकाएर क्या सिद्राहरू
छिछि सानो
हात गनाउँछ।
बिस हान्नु पनि कहाँ कहाँ जानुहुन्थ्यो। अहिले त सक्नुहुन्न रहेछ माछा मार्नु, के गर्नु पनि कपाल पनि के हो यस्तो।
अब
अनि मलाई चाहिँ यसरी यो हिलेलाई चाहिँ पोलेर अनि त्यसपछि त्यो पिनेको क्या सिलौटामा दामी लाग्छ त्यस्तो चाहिँ, सब्जी पनि पुग्छ यो त।
यो डिमाले के गर्नु थाहा हुन्छ है, हेर अब मान्छेलाई प्ल्याट्ट पछाड्नुहुन्छ अब।
कुक्ली कुक्ली ओइ अमाइ मम्मीको कुखुरा। ल हामी जाउँ ल डुल्नु छोरी। अब एकछिनमा म माछा रेडी भएपछि देखाउँछु ल।
भुतुक्क हुनु भयो गलेर गल्ने बस्नु त सानो।
हजुर
के हो यो चाहिँ?
मम्मीले यहाँ बनाउँदै हुन्छ माछा।
यो खरानी पत्ला फ्याँक्नुपर्छ नि त।
ए खरानी हिले, पहिला पहिला पैया हिले गराई है
आउँछ नि।
कति पाउँथ्यो।
बोजू नि माछा मार्नु जानु
तर आजभोलि त यसरी माछा पनि पहिला जस्तो पाउँदैन होला नि मम्मी।
पाउँदैन, पाउँदैन नि पहिलाको जस्तो।
अन्त पहिला नै जस्तो माछै नपाउने के।
पहिला त नि होलीमा भात बसाएर गएर एक एक बाल्टी ल्याउँथेँ म।
अनि
सिकसिक पो लाग्छ अहिले सम्झिँदा त। थोरै मार्दैन थियो माछा पनि।
हो
आमामा।
फेरि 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 यादेखि।
हजुर ल यो चाहिँ साने साने हेलो भनिदेऊ न, हेलो भनिदेऊ,
देखेन। हेलो
हाई भन,
हेलो
हाई गरिदेऊ न। आया साने, आया मेरो भुँडी दुखो, पेटमा
हाई
दिदीको आयो भयो,
हान्यो, आया तिम्रो कुइनाले हो नि।
के
के रहेछ?
दाना
दाना रहेछ। आया पहिला त हो साँच्चै नै हाम्रो मम्मीले खित्रिक्क गयो माछा ल्यायो, खित्रिक्क यही होलीमा पाउने क्या।
पाइहाल्ने के पाइहाल्ने
यो होलीतिर माछा यति बेसी पाउँदैन थियो, अहिले पाउँदैन। अहिले त एकदमै माछा पाउनु छोड्यो, अब लोप हुँदैछ माछाहरू पनि। मम्मी यहाँ पनि माछा छ त, तिनवटा चारवटा पो छ,
अझै छ। ए
अझै माछा छ। गराई भनेको चाहिँ यसलाई भन्छ क्या हो, गराई। अँ यसलाई नै हो गराई भनेको। यो हो गराई। यो चाहिँ सानो सानो रहेछ।
सानो सानो नगर्नु, हात गनाउँछ,
ए आमामा हेर्नु त कत्रो कत्रो छ माछा।
अँ ल ल छोड्दो छोड्दो।
यो अब खरानीमा गऱ्यो भने चाहिँ खाला कुलुप जान्छ क्या यसको कत्ला।
हात गनाउँछ भन्छु अहिले सानेलाई।
ची हुन्छ अब यता।
औ कस्तो गनायो। ल साथीहरू हेर्दै गर्नुहोला कस्तो मजाले।
छैन त नानी।
म चाहिँ है आमा भ्लग यहाँनिर बनाउनु पाएको छुइनँ हौ साथीहरू। छ्या यहाँ आएपछि त म त अल्छी भएँ झन्। आमामामा बनाउनु पर्यो भन्छु, झन् के गर्दा के गर्दा होसै हुँदैन। त्यत्तिकै हाउडेमा गफ गरौँ, हाँसो बसौँ, बुढाहरू आउँछ जहिले जहिले मजा आउँछ। हेर नि त्यहाँ लजाक गरेँ फेरि। उफ म त
म त जिन्दगी कहिले पनि चल्दैन।
अनि खै त किन नहेरेको
अस्ति मेरो कस्तो अनुहार कस्तो कस्तो होला।
ला कुनमा
त्यो टिका गरिदिनुको ए टिकामा त्यो टिका दिनुको होइन।
म कस्तो राम्रो आइरहेको थियो।
अँ टिका
हेलो
Hello guys, welcome back to my
hello भन्दै, हेलो भन्दै, आयो आयो पानी आयो।
आयो।
ओके हेर्दै गर्नु होला। यहाँ अब पानी मोटर खोलिसकेको छ, केही साउन्ड सुनिँदैन। ल माछा केलाउने तरिका चाहिँ यस्तो हुन्छ है साथीहरू, हेर्नु होला। यो भिलेको टाउकोमा चाहिँ फेरि के के फोहोरहरू हुन्छ है मम्मी, के के हुन्छ। अनि मम्मीले चाहिँ यहाँनिर खरानी लगाएको चाहिँ धोइसक्नु भएको छ। मछली जल की रानी है, जीवन उसका पानी है। हाम्रो मम्मीले जति माछा त
त्यसले पनि मारेन होला हौ साँच्ची नै।
कसले पनि मारेन होला साँच्ची भनेको। यति मार्नुहुन्थ्यो कि यति मार्नुहुन्थ्यो कि त्यो आमा बारीमा त मम्मी त खुर्र गयो कि फेरि त्यो मम्मीको हातमा कति साह्रो माछा आएको क्या। त हामी चाहिँ पहिल्यैदेखि माछा चाहिँ हातमा समाउनु नसक्ने। हाम्रो मम्मीको चाहिँ यसो छपनी हुन्थ्यो नि त, छपनी पहिला त। अनि त्यो छपनी लिएर गयो होइन, स्वाट्ट गरेर गुजु अझै याद आउँछ मलाई हो क्या मम्मी है।
मिन राशिलाई खान्छ अरे नि त माछाले।
हो आमामा त्यो छपनी लिएर गयो अनि यति बुझ त्यो पैयाहरू क्या आम्मामा त्यस्तो हुन्थ्यो पहिला यति बेसी हो।
दुई तिनचोटि उघाउँदा त भाँडा भरिहाल्थ्यो।
फेरि माछा पनि डह्रो पाउनु नि त होलीमा, अहिले चाहिँ माछै पाउँदैन, माछा पनि होइन केही पाउँदैन कस्तो है। म त पहिला कस्तो मिस हुन्छ हौ साँच्ची भनेको।
घोगी याद कहाँ थुप्रो छ भन्थ्यो हौ, त्यो याद छैन बोजूले। घोगी त
आया मलाई घोगी पनि ओभर घोगी पनि क्या मनपर्छ नि त।
टिपिदिनु पर्छ हौ, कहाँ छ कहाँ
आयो त्यसलाई चाहिँ बनाउनै साह्रो लाग्छ मलाई त। फेरि बनाउनु त्यो त एकैचोटि मरेपछि देख्नु पाऊँ क्या त्यसलाई चाहिँ, जिउँदोमा देख्यो भने मलाई लास्ट डर लाग्छ फेरि। त्यस्तो सिङहरू हुँदो रहेछ, सिङ निकालेर जिर्र हिँड्दा त त्यो त म हेर्नु सक्दिनँ। एकचोटि मैले धरानमा हुँदा किनेको थिएँ कि साथीहरू घोगी आमामा, अनि त्यहाँ मैले मङ्गला बहिनीमा पानीमा हालेर राखेको भरे त त्यो पानीबाट त यसरी निस्केछ घोगीहरू सबै। अनि यति लामो लामो सिङ गरेर जिर्र त्यो
हिँडेको देख्दा चाहिँ
उसमा के त्यो के अरे उयोभरि भाँडाभरि वरिपरि थियो कि म त डरले के को साथीहरू लगिनँ मैले, त्यतिकै छोडिदिएँ। अब म लानु सक्दिनँ प्लिज, यो चाहिँ म बनाउनु सक्दिनँ भनेर डरले त्यो एकैचोटि पकाएको चाहिँ फेरि जान्छ, पकाएको चाहिँ नहेरिकन फेरि त्यो कोट्याएर निकाल्यो भने त कस्तो कस्तो लाग्छ, नहेरिकन सुट सुट तान्दै मिठो लाग्छ मलाई।
कुरो कुखुरा पाउन सार्दैछ।
अर्पणाले खानु सिकाएको हौ घोगी त, पहिला खाँदिनँ थिएँ, बानी भएन तर धेरै राम्रो अरे घोगी खानु त।
म त बानी भयो नि हौ। अन्त नि
धारे माछा मार्नु त मलाई कति याद आउँछ पहिलाको साँच्ची भनेको। पैयाहरू यो सात नम्बरे पैनीमा पैया, अनि यस्तो हिले सिद्रा माछा, ढेडी माछा कि के भन्थ्यो नि एउटा टिकटिके माछा, टिकटिके माछाहरू आम्मामामा कति हुन्थ्यो।
डेढी। नानी तिमी माछा खाने कि नखाने? नखाने भने म त दिदीलाई नै यसो पोलेर अचार बनाउँदै खानु राखिदिन्छु तिमी
भयो
हामी अरू अरू तरकारी खानुलाई। कस्तो बनाएको
लु है त्यति साह्रो त होइन होला हौ। फेरि यो खासै माछा, यो माछा खासै खाँदैन नि त।
म चाहिँ फेरि माछाको त मलाई यस्तो जे पनि मलाई मनपर्छ है, खाते पिते जिउ जस्तै पनि साथीहरू।
मजाले खाँदैन पनि, म पनि मन पर्दैन। म अचार बनाइदिन्छु।
हजुर ल अब म नानीलाई सुताउँछु। अब एकछिनमा अचारसँग भात खाएको हेर्नु ल। ल माछा चाहिँ रेडी भइसकेको छ हाम्रो। माछा चाहिँ यति भयो होइन। अब यसलाई चाहिँ टक्क पोलेर दिनदिनै अचार खान्छु म। सब्जी नखानु अरे मम्मीले भन्नुभएको, यति त छ के सब्जी खानु होइन। पोलेर सफा गर्दा ओर्दा यति भयो। अब यसलाई चाहिँ राखेर म अचार बनाउँदै खान्छु। मेरो छोरी चाहिँ लास्टै भोकाइसक्यो। अब म उसलाई दुध बनाएर दिइहाल्नु पऱ्यो साथीहरू, बिचरा उसलाई दुधै खाएको छैन आज। म दुध बनाइदिइहाल्छु मेरो छोरीलाई।
ए यतै पानी बट्टा
होइन पानी म बट्टा लगेर जान्छु। ल म चाहिँ अब हजुर ए दुध बनाइदिइहाल्नु पऱ्यो छोरीलाई, कस्तो भोकाइसक्यो आज। मैले अघि दिनुपर्ने थियो पानी, अब उम्लेछ नै हौ भक भक टेरिका। अब दुध खान्छ अनि टन्न नानी अनि सुत्छ। मेरो छोरी ज्ञानी छ मेरो पुन्टे। उसलाई भोक लाग्दा र निन्द्रा लाग्दा रुने, अनि अहिले उसलाई उयो भइरहेछ क्या, भोक पनि लागिरहेछ निन्द्रा पनि लागिरहेछ, त्यही भएर हल्का रुँदैछ। ल साथीहरू मेरो चाहिँ डिनर रेडी भइसकेको छ। मेरो फेभरेट माछाको अचार र आन्टीले ल्याइदिनु भएको लोकल घिउ है, यो चाहिँ एकदम प्योर घिउ हो, प्योर। सुत्केरीलाई खानु भनेर आन्टीले ल्याइदिनु भएछ। म अझै कति मोटा पनि साथीहरू, हे भगवान् नल्याइदिनु न भनेको घिउ ल्याइदिइहाल्नु भएछ। अब यहाँनिर अचार के अरे माछाको अचार र घिउ अनि दालसँग चाहिँ मैले खाँदैछु। आकृति पनि यहाँ रेडी छ माम खानुको लागि। यसरी मुसेर खानुपर्छ, यसरी अचार र माछाको अचार र घिउ। लु मम्मी म त मोटाएर मर्छु होला।
बुढो त
हुँदैन सुतेर्नु।
कहिले घट्नु?
कहिले कहिले
नघट्नु? आयो
डाइटिङ गर भने बिरामी हुन्छ कि मान्छे हो त
हो र, मानिसको नि हालत त मेरो जस्तै हो पछि
होला।
हो कि नि भने त। जम्ने यार। आज मैले भिडियो बिहान स्टार्ट गरेँ अनि त्यत्तिकै छोडिदिएको, मैले बनाइनँ। साँच्ची साथीहरू यो भाम्पु चाहिँ धरान गएको थियो नि त, अनि
बाबु
धरान गएको थियो अनि आज आएको। चटपटे खानु पनि मजा नआएको हौ साँच्ची भनेको। अस्ति चटपटे पनि हारालुस गर्दै खायो भने पनि मात्र मजा आउँदो रहेछ क्या, एक्लै खानु त छ्या।
खासै भनौँ म त एक्लै रुच्छ, म त अरू चाहिँदैन।
आयो मान्छे
पुग्दैन नि त है,
धेरै भयो भने बरु बाँड्नु पनि पर्दैन थोरैमा है।
हो।
आफै पुग्छ नि त, पुग्नु नपुग्दा तर पनि खानुको लागि चाहिँ
मम्मीले चाहिँ दाल र खारेको मासु हो।
त्यो खानु खाएको छु।
म नखाने, अचार पनि हुन्छ। हिजो त के हुन्छ त मुख पनि। हिजो चटपटे खाएको तर कस्तो मम्मी पनि नखाने, माइजूहरूलाई खानु भन्दा पनि नखाने, एक्लै भएर
किन नखानु भएको मम चाहिँ?
म तल माइजूहरूकोमै गएर खाएको नि त। नखाने भन्नुहुन्छ, आमामा यस्तो साह्रो चिल्लो, राम राम राम, यति साह्रो घिउ हातबाट चुइन्जेल घिउ खाएर भोलि पर्सि पसिना तुर तुर निकालेँ म एक्सर्साइज गर्छु।
खाऊ त्यति नै हुन्छ।